Derivative of trigonometric function, question number 8। हिजो हामीले फर्मुलाहरू लेखेका थियौँ, sine, cos, tan, cosec, sec, कटको derivative के हुन्छ भनेर। अनि एक्सवाइजे आउँछ भने भेरिएबल, एबिसी 1 2 3 आउँछ भने कन्सट्यान्ट। अनि यसरी यो फर्स्ट क्वेसनमा साइन यो भित्रको भनेको एङ्गल हो, एङ्गलमा पिएक्स हो, त्यसरी आउँदैछ भने यो पी भनेको कन्सट्यान्ट हो, क्यू भनेको कन्सट्यान्ट हो, एक्स भनेको भेरिएबल हो। सो पी पनि कन्सट्यान्ट लेखियो, पी क्यू यस्तो कन्सट्यान्ट भयो। अब यसलाई गर्दाखेरि डेरिभेटिभ निकाल्नु पऱ्यो, d sine px plus q divided by dx। के गर्नुपर्छ भन्दा यसको एङ्गल मिलाउनु पऱ्यो। D sine px plus q छ भने मुनि पनि पिएक्स बाई क्यू चाहियो। So px plus q times मुनि हालियो भने माथि पनि हाल्नु पऱ्यो त्यो काट्नको लागि, डिभाइडेड बाई के छ, डिएक्स छ। अब यो ठिटा थियो भने sine theta by d theta थियो भने के हुन्थ्यो, कस ठिटा हुन्थ्यो, यो फर्मुलामा जान्थ्यो। सो कस एक्सको ठाउँमा अब के छ हाम्रो एङ्गल पिएक्स प्लस क्यू छ, टाइम्स अब डी यो के हुन्छ, dpx by dx plus dq by dx हुन्छ, यसरी छुट्टिन्छ। यो पी भनेको कन्सट्यान्ट हो, so p times dx by dx plus यो कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ, जिरो हुन्छ। अब यो डिएक्स बाई डिएक्स वान भयो, पी प्लस जिरो यानि कि पी आयो। सो यसमा हामीले सिधै इन्टु पी लेख्न मिल्यो। सो एन्सर के हो, p cos px plus q भनेको हाम्रो एन्सर भयो। अर्को छ कस क्युब एक्सको डेरिभेटिभ। यो क्वेसनमा एउटा कुरा क्लियर गर्न सकिन्छ, जस्तै हामीलाई कस क्युब एक्स दिएको छ भने यही सेम क्वेसन दिएको छ एउटा, अर्को भनेको कस एक्स क्युब दिएको छ भने यो दुईवटा गर्ने तरिका फाल्टै फाल्टै हुन्छ। जस्तै कस क्युब एक्स दिएको छ भने हामीले यसको बेसमा कस एक्स बनाउनु पर्ने हुन्छ सल्भ गर्नको लागि, र कस एक्स क्युब दिएको छ भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डिएक्स बनाउनु पर्छ, ए सरी डिएक्स क्युब बनाउनु पर्छ। यो भनेको एङ्गलमा यदि पावर छ भने एङ्गल मुनि एङ्गलकै बनाउनु पर्छ, यदि फङ्सनमा पावर छ भने फङ्सनै बनाउनु पर्छ। So d cos cube by x by d cos cube x by dx छ भने d cos cube x by d cos x times d cos x divided by के रह्यो, डिएक्स रह्यो। सो यसमा के भयो, पावर अगाडि आयो, पावरमा एक घट्यो। सो थ्री टाइम्स कस क्युबमा वान घट्दा कति हुन्छ, थ्री माइनस वान टू हुन्छ। So cos square x times cos एक्सको derivative के हुन्छ, minus sine x, minus sine x। So minus three sine x times cos square x लेख्न पायो। सो अर्को क्वेसनमा भनेको हाम्रो फङ्सनमा पनि पावर छ र एङ्गलमा पनि पावर छ भने d tan cube x square छ बाई डिएक्स छ भने यसलाई हामीले d tan cube x square by सुरुमा फङ्सन मिलाउनु पऱ्यो, डी टेन एक्स स्क्वायर जस्ताको त्यस्तै times d tan x square। अब डिएक्स अझै पनि लेख्न मिल्दैन, हामीले अब एङ्गल मिलाउनु पऱ्यो। So dx square times dx square by dx, यो र यो काटियो, यो र यो काटियो भने यो र यो यसलाई यसले डिभाइड गर्छ, यानि कि ओरिजिनल फर्ममा गयो। सो अब यसमा के भयो, पावर अगाडि आयो, पावरमा एक घट्यो, three tan three minus one two भयो पावरमा स्क्वायर अनि एक्स स्क्वायर जस्ताको त्यस्तै टाइम्स अब टेन एक्स स्क्वायर छ भने यसलाई के गर्न सकिन्छ त भन्दा यो एक्स स्क्वायर भनेको त जस्ट एउटा एङ्गल हो। सो डेरिभेटिभ अफ टेन भनेको के हुन्छ, सेक स्क्वायर थिटा हुन्छ, यानि कि डेरिभेटिभ अफ टेन एक्स भने सेक स्क्वायर एक्स हुन्छ। सो एक्स भनेको हाम्रो एङ्गल हो, यहाँ एक्स योचोटि एङ्गल के छ, एक्स स्क्वायर छ। So sec square x square times यसमा के भयो, पावर लाग्यो, पावर अगाडि आयो, पावरमा एक घट्यो टु एक्स, किनभने टू माइनस वान भनेको वान हुन्छ, सो वान लेख्नु परेन। सो थ्री टू ज सिक्स, अनि त्यसपछि x times tan square x square times sec square x square लेख्न मिल्यो, जुन चाहिँ हाम्रो एन्सर हो। सो अर्को क्वेसन छ क्वेसन नम्बर डी। जस्तै यहाँनिर यो एक्स भनेको भेरिएबल भयो, एबिसी छ भने त के हुन्छ, कन्सट्यान्ट हुन्छ। सो अब यसलाई पनि त्यही गर्नु पऱ्यो भनेपछि d sec cube अनि त्यसपछि त्यसको एङ्गल के छ? Three a x plus b by c छ, डिभाइडेड बाई। अब हामीले फङ्सन मिलाउनु पऱ्यो, किनभने फङ्सनमा पावर आयो। So d sec three a x plus b by c गरियो सुरुमा। त्यसपछि माथि मुनि जे लियो त्यसलाई माथि लिनु पऱ्यो काट्नको लागि, यानि कि d sec three a x plus b by c divided by, अब भनेको हाम्रो यो फङ्सन छ, पावर ए फङ्सनको एङ्गल मिलाउनु पऱ्यो, किनभने डिएक्स त लेख्न मिल्दैन। So d three a x plus b by c लेखेँ, टाइम्स, अब सेम कुरा त्यहाँ हटेर यहाँ लेखौँ, d three a x plus b by c divided by अब चाहिँ डिएक्स, किनभने डिएक्स थियो। सो यो र यो काटियो, अनि त्यसपछि यो र यो पनि काटिन्छ। ओरिजिनल्ली यही कुरा रिपिट हुन्छ, त्यसैले यो लेख्न मिल्छ। अब यहाँ हट्छ कि यहाँनिर लेखौँ। सो अब सेकको यो पावर रुलमा गयो, पावर अगाडि आउँछ, पावरमा एक गर्छ। सो क्युब यानि कि थ्री अगाडि आयो, थ्री टाइम्स सेक, अब थ्री माइनस वान हुन्छ, टू भयो, सेक स्क्वायर भयो त्यही भएर। अनि एङ्गल जस्ताको त्यस्तै, टाइम्स अब सेकको डेरिभेटिभ के हो त भन्दाखेरि सेकको डेरिभेटिभ भनेको सेक टाइम टेन। सो अब यसमा सेक अनि एङ्गल भनेको के छ? Three x, three a x plus b by c times tan three a x plus b by c, किनभने हाम्रो फर्मुला के छ? Sec x time tan x छ। So sec x times tan x। अब अर्को के रह्यो? टाइम्स मुनि आयो। अब यसको डेरिभेटिभ निकाल्नु छ। यसलाई नि एकचोटि छुट्याएर हेरिदिइ हेरौँ। Three a x plus b by c छ, यसको डेरिभेटिभ निकाल्नु पर्ने छ विथ रेस्पेक्ट टु डिएक्स छ। एबिसी भनेको कन्सट्यान्ट हो, सो सीलाई अगाडि ल्याइदिउँ। वान बाई सी ल्याएर d three a x by dx, यो ब्राकेट लगाइदिउँ, सी भनेको दुइटैको लागि हो, plus three b by dx गऱ्यौँ भने यो थ्री ए भनेको नि अझै कन्सट्यान्टै हो, वान बाई सी, अनि three a dx by dx भनेको वान हुन्छ, टाइम्स वान प्लस कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, जिरो। सो अब वान बाई सीले जिरोलाई मल्टिप्लाई गर्दा जिरो हुन्छ। वान बाई सीले अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भनेको थ्री ए बाई सी हुन्छ। सो वान बाई कति आएको थियो हाम्रो? वान बाई होइन, थ्री ए बाई सी आएको छ मल्टिप्लाईमा। सो अब three into three nine, nine माथिको ए बाई सी जस्ताको त्यस्तै, टाइम्स अब sec square three a x plus b by c, sec three a x plus b by c, यो दुइटा सेम सेम छ, जस्ट यहाँ स्क्वायर छ, यहाँ नर्मल छ। सो दुइटालाई मल्टिप्लाई गरेर भने, मल्टिप्लाई गर्दा स्क्वायर र वानले कति भयो? क्युब भयो। So sec cube three a x plus b by c times के रह्यो? टेन रह्यो, यानि कि tan three a x plus b by c। अर्को छ x square tan x, d x square times tan x by dx छ भनेको यो यु यो भी युभीको फर्मुलामा जान्छ, यानि कि प्रडक्ट रुलमा जान्छ भने सुरुकोलाई लेख्ने एक्स स्क्वायर टाइम्स सेकेन्डको derivative tan by dx plus सेकेन्डको अगाडि लेख्ने टाइम्स डेरिभेटिभ अफ सुरुको डिएक्स स्क्वायर बाई डिएक्स। अब एक्स स्क्वायर टाइम्स टेन एक्सको डेरिभेटिभ भनेको sec square x plus tan x जस्ताको त्यस्तै times dx square by dx भनेको पावर अगाडि आयो, पावरमा एक घट्यो, टु एक्स भनेको x square sec square x plus two एक्सलाई अगाडि लेख्दा two x tan x is our answer। Question number एफमा one plus x square एउटा ब्राकेटमा छ, साइन एक्स छ भनेको यो पनि you times भीको फर्ममा छ, यानि कि प्रडक्ट रुल लाग्यो भने सुरुको भ्यालु जस्ताको त्यस्तै टाइम्स सेकेन्डको भ्यालुको डेरिभेटिभ प्लस अब सेकेन्डको भ्यालु जस्ताको त्यस्तै टाइम्स पहिलो भ्यालुको डेरिभेटिभ निकाल्नु पऱ्यो। अब वान प्लस एक्स स्क्वायर जस्ताको त्यस्तै, साइन एक्सको डेरिभेटिभ भनेको cos x plus sine x जस्ताको त्यस्तै। अब यो भनेको छुट्याएर गरिन्छ, तर डाइरेक्ट गर्नुपर्छ। अब हामीले छुट्याएर गरेर भ्याइँदैन। अब वान भनेको के हो? कन्सट्यान्ट हो। कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? जिरो। प्लस एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ भनेको पावर अगाडि आउँछ, पावरमा एक घट्छ, so two x। One plus x square cos x अनि त्यसपछि प्लस जिरोले साइन एक्सलाई मल्टिप्लाई गर्दा जिरो हुन्छ, जिरो नलेख्दा भयो। अब two x into sine x भनेको कति भयो? टु एक्स साइन एक्स भयो। So this is our answer. अब अर्को छ हाम्रो क्वेसन नम्बर जी। जीमा के छ? डिभाइडको फर्ममा छ, यानि कि you by भीको फर्ममा छ। सो you by भीको फर्ममा छ भने हामीले कोसेन्ट रुल लाइन्छ। कोसेन्ट रुल के हो भन्दा सुरुको जुन भ्यालु छ हो त्यो अगाडि, ए मुनिको भ्यालु अगाडि आयो, यानि कि साइन थ्री एक्स टाइम्स माथिको भ्यालुको डेरिभेटिभ डिएक्स माइनस अब चाहिँ माथिको भ्यालु अगाडि आयो टाइम्स मुनिको भ्यालुको derivative sine three x by dx। अनि यो ओभरअलको डिभाइडमा चाहिँ मुनिको भ्यालुको स्क्वायर, यानि कि साइन स्क्वायर थ्री एक्स भयो। ओके, अब यसलाई गरौँ। साइन थ्री एक्स जस्ताको त्यस्तै, अब डी एक्स स्क्वायरको डेरिभेटिभ के भयो? टु एक्स भयो, पावर अगाडि आयो, पावरमा एक घट्यो, माइनस एक्स स्क्वायर जस्ताको त्यस्तै। अब साइन थ्री एक्सको डेरिभेटिभ के हुन्छ? अब यस्तो केसमा त्यो दुई तिन स्टेप गरिराख्नु पर्, दुई स्टेप जति गरिराख्नु पर्दैन, एउटा सिम्पल कुरा बुझ्नु पर्छ। जस्तै साइन थ्री एक्स छ, मुनि एक्स डिएक्समा छ होइन, साइन एक्सको मात्रै डेरिभेटिभ भनेको कस एक्स हुन्छ। सो सुरुमा म कस, अब एक्सको ठाउँमा हाम्रो के छ? थ्री एक्स छ, सो थ्री एक्स लेख्छु। अब यहाँनिर एक्सको अगाडि जुन भ्यालु छ हो त्यो भ्यालुलाई अगाडि ल्याएर राखिदिन्छु भने त्यो भनेको चाहिँ यसको डेरिभेटिभ बन्छ, यानि कि थ्री कस थ्री एक्स भनेको यसको डेरिभेटिभ भयो। सबभन्दा सजिलो तरिका, त्यो लामो गरेर राख्नै पर्दैन। अनि साइन स्क्वायर थ्री एक्स, अब दुइटालाई मल्टिप्लाई गर्दा two x sine three x minus three x square cos three x divided by sine square three x, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ हाम्रो क्वेसन नम्बर एच। यो पनि you by भीकै फर्ममा छ। सो यसलाई पनि गरौँ, यानि कोसेन्ट रुलले लाग्ने भयो। सो रुट एक्स भनेको के हो त? एक्सको पावरमा वान बाई टू हो। अब एक्सको पावरमा माइनस वान बाई टू छ भने त्यसलाई वान बाई रुट एक्स भन्न मिल्छ। त्यो अब यहाँ काम आउँछ। सो स्टार्टिङमा मैले भनिसकेँ। अब यसको कोसेन्ट रुल गर्दा के हुन्छ? मुनिको भ्यालु अगाडि आउँछ र माथिको भ्यालुको चाहिँ डेरिभेटिभ निकालिन्छ अनि त्यसलाई माइनस गरिन्छ। कुनसित भन्दा योचोटि अब माथिको भ्यालु अगाडि आयो, यानि कि साइन रुट एक्स टाइम्स मुनिको भ्यालुको डेरिभेटिभ गरियो। यसको ओभरअलको डिभाइडमा भनेको मुनिको भ्यालुको स्क्वायर हुने भयो। सो स्क्वायर र रुट यहीँनिर काटिन्छ, यसलाई मैले काटिदिइहालेँ। अब रुट एक्स जस्ताको त्यस्तै टाइम्स साइन रुट एक्स छ। सो अब यसको डेरिभेटिभ निकाल्नु पऱ्यो भने अब यसलाई कसरी गर्न सकिन्छ त? यसलाई डाइरेक्ट गर्न सकिन्छ, तर अब एकैतालमा नबुझिएला, यसलाई इन्डाइरेक्ट गरेर म देखाउँछु। यसो गरौँ हामीले अब डी साइन रुट एक्स, अब यो एङ्गल मिलाउनु पऱ्यो। सो डी रुट एक्स लेख्छु। अब मुनि डी रुट एक्स लेखेपछि माथि पनि डी रुट एक्स लेख्छु काट्नको लागि, बाई डिएक्स त छँदैछ, minus sine root x times अब d root x by dx, जसको डिभाइडमा हाम्रो के छ? रुट र स्क्वायर काटिएको छ, एक्स मात्रै रहेको छ। सो अब यता जाउँ, रुट एक्स टाइम्स अब साइन एक्सको डेरिभेटिभ के भयो त? कस एक्स भयो। कस, अब एक्सको ठाउँमा के छ? रुट एक्स छ। रुट एक्स टाइम्स अब डेरिभेटिभ अफ रुट एक्स के हुन्छ भन्दा रुट एक्सलाई भनेको हामीले एक्सको पावरमा वान बाई टू लेख्न मिल्छ। सो वान बाई टू लेख्दै गर्दा डिएक्सको पावरमा one by two by dx हुन्छ। सो के भयो? पावर अगाडि आयो, यानि कि वान बाई टू टाइम्स पावरमा एक घट्छ, वान बाई टू माइनस वान हुन्छ। वान बाई टू टाइम्स एक्सको पावरमा यो अब एलसिएम लिँदा के हुन्छ? वान बाई टू माइनस वान छ, माइनस वान बाई टू आउँछ। अब एक्सको पावरमा माइनस वान बाई टू भनेको कति हो? वान बाई रुट एक्स हो। So one by two times one by root x, जसलाई हामीले वान बाई टू रुट एक्स लेख्न मिल्यो। So derivative of root x भनेको के भयो? वान बाई टू रुट एक्स भयो माइनस साइन रुट एक्स जस्ताको त्यस्तै। फेरि डेरिभेटिभ अफ रुट एक्स निकाल्नुपर्ने छ, जुन भनेको one by two root x हुन्छ, जसको ओभरअल डिभाइडमा छ हाम्रो एक्स छ। अब यो यहाँनिर one by two root x छ, यहाँ पनि one by two root x छ। त्यसलाई कमन तानिदिउँ भने वान बाई टू रुट एक्स के रहन्छ? Root x cos root x minus sine root x रहन्छ, जसको ओभरअल डिभाइडमा छ हाम्रो एक्स छ। अब यसलाई पनि अझै गर्न सकिन्छ भनेको यो एक्स के हुन्छ? जस्तै one by a divided by x छ भने हामीले one by a into one by x लेखिन्छ। भनेको मुनि केही छैन भने वान हुन्छ, वान माथि गयो, एक्स मुनि आयो, रेसिप्रोकल भएको हो। सो यो हुन्छ। अब एक्सको यो हुँदै गर्दा हाम्रो के छ? One by root x by x थियो भने one by root x times x भयो नि त। त्यो भनेको त अब एक्सको पावरमा वान बाई टू भनेको रुट एक्स हो, टाइम्स एक्स छ, मल्टिप्लाईमा पावर एड हुन्छ। So one by two plus one भयो। अब टू वान छ two plus one three, three by two, एक्सको पावरमा थ्री बाई टू हुने भयो। सो हामीले अब यहाँ one by two times root x into x भनेको के भयो त? एक्सको पावरमा थ्री बाई टू भयो रको भनेको जस्ताको त्यस्तै root x cos root x minus sine root x, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ क्वेसन नम्बर I. अब tan square sine root x छ। यो साइन रुट एक्स भनेको ठिटा हो, यानि कि एङ्गल हो। टेन स्क्वायर अनि त्यसपछि ब्राकेटमा लगाएको छ, यानि कि एङ्गल हो। सो सुरुमा हामीले जस्तै tan square x by dx छ भने के गरिन्थ्यो? D tan square x by d tan x times d tan x by dx गरिन्थ्यो, ताकि फङ्सन मिलोस्, यानि कि फङ्सनमा स्क्वायर थियो। सो यसमा पनि त्यही गर्नु पऱ्यो। D tan square sine root x divided by d tan sine root x, जुन भनेको एङ्गल हो, times d tan sine root x divided by, अब एङ्गल मिलाउनु पऱ्यो। So d sine root x times d sine root x divided by, अब भनेको हामीले यहाँ रुट साइनको एङ्गल के छ? रुट एक्स छ। So d root x times d root x divided by dx जस्ताको त्यस्तै। यो र यो काटियो, यो र यो काटियो, यो र यो काटियो भने सेम यही फर्ममा गयो। सो अब टेन कहाँ छ, tan square x by d tan x थियो भने के हुन्थ्यो भन्दा पावर रुल लाग्थ्यो नि त, पावर अगाडि आउँथ्यो, पावरमा एक गर्थ्यो। सो टु पावर टू भनेको पावर पावर आयो, टेन टू माइनस वान हुन्छ भनेको वानै हुन्छ। सो वान लेख्नु परेन। साइन रुट एक्स पावर अगाडि आयो, पावरमा एक घट्यो, टाइम्स अब यो साइन रुट एक्स भनेको के हो? हाम्रो एङ्गल हो। भनेको टेन साइन रुट एक्सलाई मैले ठिटा माने भने d tan theta by d theta हुन्छ। सो टेन ठिटाको हाम्रो डेरिभेटिभ भनेको के हो? सेक स्क्वायर ठिटा हो। सेक स्क्वायर, अब ठिटा भनेको के छ हाम्रो? साइन रुट एक्स छ। Sec square sine root x times अब साइन रुट एक्सको डेरिभेटिभ के हो त? यो रुट एक्स भनेको के हो? ठिटा हो। भनेको साइन ठिटाको डेरिभेटिभ के हो भन्ने कुरा हेर्नु पऱ्यो, किनभने मुनि पनि रुट एक्सै छ। सो साइन ठिटाको डेरिभेटिभ भनेको कस ठिटा, कस ठिटा भनेको हाम्रो रुट एक्स छ, रुट एक्स टाइम्स अब d root x, d root x अघि हामीले गरेको थियौँ। डी रुट एक्सको हाम्रो डेरिभेटिभ कति आउँदै थियो भन्दा one by two root x. So one by two root x मैले लेखेँ। अब यो टू र यो टू मैले यहीँनिर काटिदिन्छु, अनि अब वान बाई रुट एक्सलाई अगाडि ल्याइदिन्छु, रको कुरा जस्ताको त्यस्तै one by root x times tan sine root x times sec square sine root x times cos root x जस्ताको त्यस्तै। So this is our answer. Question number J same अघिकै प्याटर्नमा छ। So d sec square tan root x divided by, यो चोटि के छ? फङ्सनमा स्क्वायर छ, अघिको जस्तै फङ्सनमा स्क्वायर छ भने मुनिको फङ्सन मिलाउनु पऱ्यो। So d sec tan root x भनेको हाम्रो के हो? एङ्गल हो। टाइम्स मुनि लेख्यो भनेपछि माथि पनि लेख्नु पऱ्यो tan root x divided by, अब सेकको एङ्गल मिलाउनु पऱ्यो, यानि कि एङ्गल के छ? टेन रुट एक्स छ। So d tan root x times माथि पनि त्यही डी टेन रुट एक्स, अब टेनको एङ्गल के छ? रुट एक्स छ। So d root x times d root x divided by के थियो हाम्रो इनिसियल? डिएक्स थियो। अब सेक स्क्वायर ठिटाको डेरिभेटिभ के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक गर्छ। सो टु टाइम्स सेक, अब टू माइनस वान पावरमा कति हुन्छ? वानै हुन्छ। सो वान लेख्नु परेन। टाइम्स यो भनेको एङ्गल भयो, टू पावर अगाडि आयो, पावरमा एक घट्यो। अब सेक एक्सको डेरिभेटिभ के हुन्छ? फर्मुला हेरौँ। सेक एक्स छ भने sec x times tan x हुन्छ। सो सेक एक्स भनेको कति छ? Tan root x times tan x भनेको टेन रुट एक्स टाइम्स अब टेन एक्सको derivative sec square x, sec square x भनेको छ रुट एक्स छ, sec square root x times root d root एक्सको derivative कति हुन्छ भनेको थियौँ हामीले। डी रुट एक्सको डेरिभेटिभ भनेको हाम्रो one by two root x थियो। So one by two root x लेख्यौँ। यो टू यो टू यहीँनिर काटिगयो। अब के अब सेक टेन रुट एक्स भनेको के हो हाम्रो? जस्तै मैले टेन रुट एक्सलाई म अब ठिटा मानिदिन्छु, यो चाहिँ बुझ्नलाई हो, मान्नु पर्दैन। भने सेक ठिटा भयो टाइम्स सेक फेरि ठिटा भयो टाइम्स टेन ठिटा भयो times sec square root x times one by root x छ। सो वान बाई रुट एक्सलाई अगाडि लेख्छु, times sec theta into sec theta भनेको सेक स्क्वायर ठिटा हो। ठिटा भनेको कति छ हाम्रो? टेन रुट एक्स छ। Tan root x times tan theta, theta भनेको कति हो? टेन रुट एक्स हो, times sec square root x. So this is our answer. Question number K, sine three x time cos x छ। यसलाई पनि प्रडक्ट रुल लगाएर गर्न मिल्छ, तर प्रडक्ट रुल लाउँदा चाहिँ एकदम लामो हुन्छ। सो यसको चाहिँ लामो हुन्छ भन्दा नि प्रडक्ट रुल लगाएर पनि गर्न मिल्छ, तर यसको आधी पछि यसलाई सल्भ गर्न अलिक गाह्रो पर्न जान्छ। यसको लागि चाहिँ हामीसित फर्मुला छ, चारवटा फर्मुला छ। चारवटा मध्ये अब कुनमा उपयुक्त हुन्छ हो त्यो हेरेर गर्नुपर्छ हामीले। जस्तै sine A times cos B छ भने त्यसको फर्मुला यो हो। अनि cos A times sine बीको लागि cos A dot cos B, sine A dot sine बीको लागि यो चारवटा फर्मुला हामी याद राख्नुपर्छ। सो हाम्रो पहिलो छ sine A times cos B छ नि त। Sine A times cos B छ भने one by two sine A plus B plus sine A minus B। एउटा कुरा हिन्ट, जस्तै साइन डट कस या त कस डट साइन छ भने त्यो टाइममा sine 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 use भएको हुन्छ र कस डट कस या त साइन डट साइन दुइटै छ भने चाहिँ त्यो टाइममा कस युज भएको हुन्छ है त। सो यसलाई गरौँ। यसलाई गर्दाखेरि sine A dot cos B छ, sine A dot cos B छ भने त्यसको फर्मुला के हो त? One by two sine A plus B भनेको ए भनेको थ्री एक्स प्लस बी भनेको एक्स, अनि कुन साइन छ? प्लस साइन छ, plus sine A minus B यानि कि थ्री एक्स माइनस एक्स भयो। So one by two sine three plus one four, four x plus sine three x minus one भनेको टु एक्स यति आयो, जसलाई म एकछिन अब लेट why गरिदिन्छु। लेट why गरिदिएँ, वाइ चाहिँ अब यो नगर्दा पनि हुन्छ, लामो हुन्छ। यहाँ जस्तै अब डेरिभेटिभ निकाल्नुपर्छ नि त, डिवाई बाई डिएक्स लेखिदिएँ मैले। Why let नगरेको भए यो सबै कुरा फेरि लेख्नु पर्थ्यो, त्यही भएर मैले लेट गरेको। वान बाई टू भनेको के हो हाम्रो? कन्सट्यान्ट हो। सो वान बाई टू कन्सट्यान्टलाई अगाडि लेखिदिएँ मैले। अब डेरिभेटिभ निकाल्नु पऱ्यो भित्रको। अब यो भित्रकोलाई हामीले छुट्याउन मिल्छ भन्ने कुरा हामीलाई थाहा छ, डेरिभेटिभ गर्दाखेरि स्टार्टिङमै पढेको कुरा हो। So d sine four x by dx plus d sine two x by dx हुन्छ। अब वान बाई टू अघि भर्खर हामीले पढेको कुरा अब यहाँ आउँछ। अघि मैले स्टार्टिङमा के भनेको थिएँ भने जस्तै साइन अनि यहाँ फोर एक्स छ या त यहाँ जे पनि हुन मिल्यो, फोर फाइभ सिक्स हो यस्तो जति पनि छ बाई डिएक्स छ भने सुरुमा हामीले साइनको डेरिभेटिभ के हो? कस एक्स लेखिन्छ। कस एक्सको ठाउँमा कति छ माथि? फोर एक्स छ, सो फोर एक्स लेखिन्छ। अब एक्सको अगाडि भएको जुन नम्बर छ नि हो त्यो अगाडि आउँछ। यो चाहिँ यसको डेरिभेटिभ हो। यसलाई अब इन्डाइरेक्ट पनि गर्न मिल्छ, तर यो आउँछ भने किन इन्डाइरेक्ट गर्नु? अनि अब यसमा के हुने भयो त? साइन एक्सको डेरिभेटिभ कस एक्स, एक्सको ठाउँमा कति छ? टु एक्स छ, टु एक्स। अब यो टू अगाडि आयो, सो यहाँ आयो। अब one by two into four cos four x, one by two दुइटैको लागि हो, सो यसलाई पनि मल्टिप्लाई गरौँ, plus one by two into cos two x, one by two into two cos two x। अब टू र टू काट्यो, यहाँ टू वान जा टू, टू टू जा फोर भयो। So two cos four x plus cos two x भनेको हाम्रो एन्सर भयो। क्वेसन नम्बर एल, एलमा के छ? कस ए टाइम्स कस बीको फर्ममा छ। सो यसको फर्मुला के हुन्छ? कस ए टाइम्स कस बी छ भने one by two cos A plus B plus cos A minus B। So अब यसमा के हुने भयो त? One by two times cos dot cos छ भने कस ए प्लस बी यानि कि six x plus two x, फेरि plus cos A minus B यानि कि six x minus two x। One by two cos six plus two भनेको cos eight x plus six minus two भनेको फोर एक्स, कस फोर एक्स। अब यसलाई म लेट why गरिदिन्छु। सो अब डिवाई बाई डिएक्स भनेको वान बाई टू कन्सट्यान्टलाई अगाडि लेखेर ब्राकेट लगायो, d cos eight x by dx plus d cos four x by dx। One by two times अब कसको डेरिभेटिभ के हो त? माइनस साइन हो। So minus अनि एसआइएन साइन। अब माथि के छ? एक्सको ठाउँमा एट एक्स छ, सो एट एक्स। अब एक्सको अगाडि के छ? एट छ, सो एट अगाडि आयो, minus eight, eight minus eight sine eight x। अनि फेरि यहाँ कस फोर एक्सको डेरिभेटिभ, कसको डेरिभेटिभ माइनस साइन हुन्छ, साइन। अब एक्ससित के छ? फोर एक्स छ, सो फोर एक्स। यहाँ फोर छ भने अगाडि पनि के आयो? फोर आयो। सो वान बाई टूले दुइटालाई मल्टिप्लाई गर्छ, one by two into minus eight sine eight x minus one by two into four sine four x। Two one za two, two two za four, two one za two, two four za eight। So minus four sine eight x minus two sine four x भनेको हाम्रो एन्सर भयो। अब अर्को छ हाम्रो क्वेसन नम्बर एन, साइन अनि त्यसपछि यो भनेको हाम्रो एङ्गल हो, one plus x square by one minus x square angle भयो। सो यसको डेरिभेटिभ निकाल्दाखेरि d sine one plus x square by one minus x square छ, डिभाइडेड बाई। अब यसमा के हाल्ने भन्दाखेरि एङ्गल मिलाउनु पऱ्यो। सो डी एङ्गल कति छ? One plus x square one minus x square times मुनि हाल्यो भनेपछि माथि पनि हाल्नु पऱ्यो, one plus x square one minus x square divided by dx। So अब साइन एक्सको डेरिभेटिभ भनेको के हो? कस एक्स हो। एक्स भनेको के हो? एङ्गल हो। एङ्गल कति छ? यति छ। सो हामीले कस एक्स भनेको एङ्गल थियो, एङ्गल भनेको one plus x square by one minus x square times, अब यो के छ? You by भीको फर्ममा छ, सो कोसन्ट रुल लाग्ने भयो। कोसन्ट रुलमा के हुन्छ? U times v, sorry, u by भीको फर्ममा छ, डी बाई डिएक्स भने v times derivative of u by dx minus u times derivative of v by dx divided by v square हुन्छ। सो भी भनेको के हो? मुनिको भाग हो। मुनि के छ? वान माइनस एक्स स्क्वायर छ। One minus x square times derivative of one plus x square divided by dx minus one plus x square times derivative of one minus x square by dx divided by v। V भनेको मुनिको, मुनि भनेको one minus x square, one minus x square। So हाम्रो के छ? भी स्क्वायर छ, सो यसको स्क्वायर। अब cos one plus x square one minus x square, one minus x square जस्ताको त्यस्तै टाइम्स, अब वान भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ? जिरो हुन्छ। प्लस एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स, पावरवाला रुल लागेर, minus one plus x square जस्ताको त्यस्तै टाइम्स वान भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो, अब माइनस एक्स स्क्वायरको derivative two x divided by one minus x स्क्वायरको square जस्ताको त्यस्तै। अब cos one plus x square by one minus x square, अब ब्राकेट खोल्दा टु एक्सले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? Two x into one two x, अब फेरि minus two x into x square two x cube, माइनसले bracket खोल्ने भयो, minus minus plus two x into one two x, फेरि minus minus plus two x into x square two x cube divided by one minus x स्क्वायरको square. अब यो र यो काटियो भने cos one plus x square one minus x square times two x plus two x भनेको four x divided by one minus x स्क्वायरको square, जुन चाहिँ हाम्रो एन्सर हो।